डिपि अर्यालजी हुनुहुन्छ, बिचरालाई एकदम गाह्रो भएको छ, मान्छे त सोझै रहेछ, हँसिलै रहेछ। उहाँको पहिला के गर्नुहुन्थ्यो त? पहिला त म्यान पावर व्यवसायी हो। म्यान पावर चलाउनु र संसद चलाउनु त फरक चिज हुँदो रहेछ। न सभामुखलाई संसद चलाउन आएको छ, न सांसदलाई नीति नियम बनाउने सम्बन्ध आइडिया छ। अब हामी त नयाँ छौँ, हामीले आएन भन्छन्, नआएको पनि हो, देखिरहेछ जनताले। न सभामुखलाई संसद चलाउन आएको छ, न सांसदलाई नीति नियम बनाउने सम्बन्ध आइडिया छ। अब हेर्नुहोस् न तपाईँको, अब संसद योभन्दा पहिला डिपि अर्यालजी हुनुहुन्छ, बिचरालाई एकदम गाह्रो भएको छ, तर मान्छे फेरि सोझो रहेछ, जेन्युन रहेछ, विचार मात्र चाहिँ अल्टर रहेछ, स्वदेशवादी विचार त रहेन रहेछ, मान्छे त सोझै रहेछ, हँसिलै रहेछ होइन। तर उहाँको पहिला के गर्नुहुन्थ्यो त? पहिला त म्यान पावर व्यवसायी हो। म्यान पावर चलाउनु र संसद चलाउनु त फरक चिज हुँदो रहेछ, कि त अध्ययन गरेर आउनु पर्दो रहेछ। एकैचोटि चाहिँ तपाईँको चाहिँ त्यो फुत्त निस्केपछि नसक्दो रहेछ कि देश चलाउन। पहिला सुरु त क्लब चलाउनु पर्ने रहेछ, टोल चलाउनु पर्ने रहेछ, आफ्नो परिवारलाई चाहिँ व्यवस्थित गर्नुपर्ने रहेछ, समाजलाई व्यवस्थित गर्नुपर्ने रहेछ, जिल्लालाई गर्नुपर्ने रहेछ, प्रदेश हुँदै बिस्तारै, अनि त्यो स्तरमा जानेखेर चाहिँ त्यो परिपक्व नेता जन्मिँदो रहेछ। यसकारण म चाहिँ के भन्छु भने राष्ट्रिय मुक्ति क्रान्तिले आफ्नै भूमि, आफ्नै संस्कृति, आफ्नै सभ्यता, आफ्नै सम्पदामा आधारित हाम्रै पिता पुर्खाको ज्ञानलाई, हाम्रो भनेको नेवाको मात्र भनिन, सबैको, तपाईँ हाम्रो सबैको पिता पुर्खा ज्ञान छ, त्यो सबै ज्ञानबाट आफ्नै माटोको चाहिँ एउटा दर्शन जन्माएको छौँ र हामीले औपनिवेशिक ज्ञानबाट मुक्ति खोजेका छौँ, औपनिवेशिक चिन्तनबाट मुक्ति खोजेका छौँ। औपनिवेशिक जो चाहिँ हामी माथि चाहिँ लाद्न खोज्छ, हाम्रो सत्ता, हाम्रो ज्ञानलाई चाहिँ जो निम्त्यान्न पार्न खोज्छ, त्यसको विरुद्ध हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेर सङ्घोष गरेका छौँ। अब यो हाम्रो दोस्रो चरण यो क्रान्तिको अगाडि बढ्छ। हामीले भनिहाल्यौँ, यसको कार्यदिशा अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी हो। तर यो सचेत विद्रोह है, यो अराजकको झुन्डहरूले गर्ने विद्रोह होइन, यो ज्ञानले गर्ने विद्रोह हो, यो चेतनाले गर्ने विद्रोह हो। हाम्रो हतियार भनेको हाम्रो नलेज हो, हाम्रो हतियार भनेको हाम्रो पिता पुर्खाको ज्ञान हो, हाम्रो हतियार भनेको स्वदेशवाद हो। यसकारण म सबैलाई राष्ट्रिय मुक्ति क्रान्तिमा जोडेर राष्ट्र निर्माणको यो ऐतिहासिक कार्यभार पुरा गर्नको लागि सबै जेनजी साथीहरूदेखि लिएर सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। र त्यो क्रममा, यत्र आन्दोलनको क्रममा घाइते भएका सम्पूर्ण साथीहरू र मृत्यु भएका मेरा भाइ बहिनी र सहयोद्धा साथीहरू सबैलाई स्मरण गर्दै म बिदा हुन चाहन्छु।